अहिले म राप्ती प्रादेशिक अस्पतालमा छु र यहाँ नवजात शिशुलाई यो आमाले जन्म दिनुभएको छ। हजुरलाई शुभकामना छ। यति राम्रो शिशुलाई संसार देखाउनु भएकोमा हजुर लगायत हजुरको घर परिवार, समाज, सम्पूर्ण देशलाई शुभकामना। र नवजात शिशुलाई छुनुभन्दा पहिले जहिले पनि साबुन पानीले हात धुनुपर्छ। मैले हात सेनिटाइज गरिसकेको छु। हजुरको बच्चालाई छुनुभन्दा अगाडि मजाले हातहरू, नङहरू मजाले सफा गर्नुपर्छ। नवजात शिशुलाई यदि रुगाखोकी कसैलाई लागेको छ भने मास्क लगाएर मात्रै शिशुलाई छुनुपर्छ। र शिशुलाई गाउँघरमा अहिले गएपछि पैसा ल्याइदिने चलन हुन्छ, हातमा पैसा राखिदिने चलन हुन्छ। पैसा धेरै ठाउँ घुमे आउँछ, त्यसले कीटाणु पनि लिएर आउन सक्छ, हो कि होइन भनिदिनुहोस् त। त्यही भएर पैसा बच्चाको हातमा सिधै नराखिदिने है, पैसालाई फुतुके बनाएर साइडमा राखिदिने। र बच्चाहरूलाई जहिले पनि धुवामा, आगोमा सेक्ने काम गर्नु हुँदैन, एकदम हावा प्रवाह भएको कोठामा स्याहार गर्ने है। मैले बच्चाको चुस्ने शक्ति हेर्दैछु, यो बच्चाको यो सकिङ रिफ्लेक्स हो। चुप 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 चुप, अह
एकदम रहेछ नानी त आज। जिब्रो पनि धेरै लेदो लागेको छ।
यो सकिङ हेर्नु त कति मजाले चुसिरहनु भएको छ, हो कि होइन? र बच्चालाई सबैभन्दा पहिलो लाग्ने खोप के हो भनिदिनुहोस् त।
त्यो त थाहा छैन।
थाहा छैन, म सुनाउँछु हजुरलाई। स्तनपान है, सबैभन्दा स्तनपान गराउनु भयो। र स्तनपान सबैभन्दा पहिलो खोप र जिन्दगीभरि रोगसँग लड्ने क्षमता बढाउने, प्रतिरोधात्मक प्रणाली बढाउने नवजात शिशुको सबैभन्दा पहिलो खोप भनेको स्तनपान हो। त्यही भएर स्तनपान, स्तनपान र स्तनपान। बच्चा 6 महिना नहुँदासम्म आमाको दुध मात्रै चुसाउनुपर्छ है। र सुत्केरी आमाले ढुक्क भएर झोलिलो पोसिलो पचाउन सक्ने साग सब्जी, माछा मासु, दाल भात तरकारी, मौसम अनुसारको फलफुलहरू सबै खानु होला, केही पनि बार्नु पर्दैन। ज्वानोको झोल, बेसारको झोल प्रशस्त मात्रामा पिउनु होला, स्तनपान गराउनु होला। जति हजुरले झोलिलो चिज खायो त्यति छल छल्ती दुध आउँछ र नवजात शिशुले त्यो दुध चुस्नुहुन्छ है। त्यही भएर ढुक्क भएर हजुरले स्तनपान गराइराख्नु होला। र बच्चाहरू कहिलेकाहीँ यो मैले यो रिफ्लेक्स हेर्दैछु यस्तो गरी, यो तर्सेको रिफ्लेक्स हो, मोरोज रिफ्लेक्स हो। यो बच्चा एकदम स्वस्थ हुनुहुन्छ, स्तनपान गर्न खोजिरहनु भएको छ, त्यही भएर हजुरले स्तनपान गराइदिनुहोस्। स्तनपान जन्मेको आधी घन्टाभित्र गराइसक्नुपर्छ। र शिशुलाई गाजल जस्ता चिजहरू नलगाइदिनु होला, आँखामा त्यसले एलर्जी बनाउन सक्छ, कहिलेकाहीँ नानी गुम्ने डर पनि हुन सक्छ, त्यसले छालाको क्यान्सर बनाउन पनि सक्छ है। र नाकको प्वालमा, कानमा, नाइटोमा कहिले पनि तेल नराख्नु होला है, त्यसले सङ्क्रमण बनाउने डर हुन सक्छ। र नवजात शिशुलाई मसाज गर्नु एकदम राम्रो कुरा हो, मालिस गर्दा राम्रो, मालिस गरिदिनुहोस्, तर मसाज गरिसकेपछि तेल लगाइसकेपछि शिशुलाई नुहाइदिने गर्नुपर्छ है। किनभने तेल भनेको चिप्लो चिज हो, त्यसले धुलोको कणहरू टाँसिने सम्भावना हुन्छ र सङ्क्रमण हुने सम्भावना हुन सक्छ। र हाम्रो गाउँघरतिर सुत्केरी आमालाई स्याहार गर्ने सुडैनीहरूलाई अनुरोध गर्न चाहन्छु। सुडैनीहरू घर घरमा घुमेर आउनुभएको हुन्छ र आउँदा बच्चालाई छुनुभन्दा अगाडि सुत्केरी आमाको नजिक आउँदा साबुन पानीले हात धोएर मात्रै सुडैनीहरूले बच्चालाई छुइदिनु होला। र आज मैले यो बच्चालाई बिहान आएर यहाँ हेरेँ र यो बच्चालाई हजुरले कुनै पनि समस्या पऱ्यो भने 18 वर्षको नहुँदासम्म डाक्टर किशोर खत्रीलाई सम्झिनु होला। उनलाई समस्या नपरोस्, स्वस्थ होस्, जुनसुकै समस्या परे पनि हजुरले स्वास्थ्यको लागि मलाई सम्झिनु होला है। सकभर बच्चालाई स्तनपान गराउँदा बसेर स्तनपान गराउने गर्नुहोला। सुताएर स्तनपान गरायो भने कहिलेकाहीँ दुध सर्किने डर हुन्छ। बच्चालाई कम्फर्टेबल भएर बसेर ढुक्कसँग स्तनपान गराउनु होला। हुन्छ, ल धन्यवाद।